अहिलेको हाम्रो गाउँतिरको चाहिँ विशेष सिजनल खाजा चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ निबुवा हो, यो चाहिँ गाउँकै निबुवा। अनि त्यसपछि यो खुर्सानी अकबरे। अब हामी चाहिँ कसरी खान्छौँ भनेर चाहिँ एकछिनमा म देखाइदिन्छु ल। ल, यो चाहिँ रुगाको लागि चाहिँ एकदमै स्पेसल औषधि है। त्यो त घाउ परेछ। अनि म चाहिँ अस्ति घुम्न गएको थिएँ साथीहरू है, एकदमै रुगा लागिरहेछ। त्यही भएर अब यो चाहिँ औषधिको लागि यो काँक्रो र अमिलो निबुवा। यसको चाहिँ यो बोक्रा टाँसिदिनु पर्यो साथीहरू है। अहिले चाहिँ खासै सानो सानो रहेछ, अब यो चाहिँ भोलि पर्सि ठुलो हुन्छ। यसलाई चाहिँ निबुवा भन्छौँ। निबुवा चाहिँ फेरि हाम्रो लागि चाहिँ स्पेसल। लु साथीहरू, यस्तो हुन्छ है निबुवा, देख्नुभयो? हो हो, रसिलो चाहिँ छैन जस्तो छ।
छैन रहेछ हौ रसिलो त।
किरा छैन किरा?
किरा भए नि खानुपर्छ।
किरा सर्लक्कै झर्ला नि फेरि। आजकल त लाग्छ नि, यस्तो अमिलोमा पनि किरा लाग्छ।
यो चाहिँ अलि रसिलो जस्तो छ।
ठिकै रहेछ।
राम्रोसँग छिपेको
हो, यो छिपेकै छैन कि साथीहरू। यो खाने चाहिँ दसैँको सिजनमा चाहिँ ठिक्क हुन्छ, रसिलो हुन्छ। यो बनाउने चाहिँ हाम्रो दिदी है, ठुलमाया दिदी, ठुली मायाको रुममा छु म अहिले। लु खानुहोस् त। खाने तरिका यस्तो हो, रब रब। रसपा ताते कुड्यो खानु त। हो हो, ग्रब ग्रब। ल साथीहरू, कत्रो लाम्चो लाम्चो, यसलाई त छोटो बनाउनु पऱ्यो नि, सानो सानो बनाउनु त मसिनो। यतिको चाहिँ ठिक हुन्छ कि, यतिको चाहिँ।
यो त के खासै छिपेको छैन, त्यही भएर क्या।
साथीहरू, यो छिपेको छैन, यो भर्खरको कलिलै छ। सो खाने तरिका यस्तो हो, हेर्नुहोस् है। अब म खाइदिन्छु। यहाँ दिदीहरू चाहिँ लजाउनु भयो। गाइस, देख्नु भएन यो खुर्सानी है, नुन दुइटा मात्रै मिक्स गरेको। अनि त्यसपछि यो अनिबुवा।
यो त खुर्सानीले त बाह्रै बजाउँदो रहेछ।
खान्छ रहेछ। मलाई यस्तो रुगा लागेको।